Hello everyone, welcome to our एकछिनै मोबाइल अन राखेँ। Welcome to our YouTube channel. So यो चाहिँ के भन्छ, फर्स्ट डे इन नेपाल मेरो चाहिँ के भन्छ 4 महिना पछि गयो फेरि। अनि अब चाहिँ हामी यहाँ होटेल, हिजो राति चाहिँ म ओभर गलेको थिएँ नि, मैले भ्लगहरू कता कता के के गरेँ मलाई पनि थाहा भएन। नानी रोएर कस्तो कस्तो वर्स भएको थियो हिजो चाइना इमिग्रेसनमा भनौँ न, त्यस्तो हालत भएको थियो। मेबी कोही नेपालीहरू त टन्नै हुनुहुन्थ्यो, अनि मेरो भिडियो या हेरिराख्नु भएको छ भने उहाँहरूले चाहिँ बुझ्न सक्नुहुन्थ्यो कि कस्तो भएको थियो भनेर। अनि नानीसँग दुईवटा लगेज, यति धेरै सामान होइन, नानीसँग पक्कै पनि त्यो मेरो चाइनादेखिको नेपालसम्मको जर्नी चाहिँ इजी चाहिँ थिएन। र पनि अब चाहिँ फाइनल्ली मम्मी आइसक्नु भएको छ, हिजै आउनुभएको। अनि अब चाहिँ आज मेरो डकुमेन्टहरू बनाउनु पर्ने छ नि त, अनि त्यसको लागि चाहिँ अब म जान्छु त्यहाँ बुझ्छु अनि के कसो हुन्छ त्यही अनुसारले काम हुन्छ। भयो भने आजै इटरी, भएन भने मेबी अझै एक दुई दिन बस्नु पर्यो भने चाहिँ बस्छु होला। अब चाहिँ हामी होटेल चेकिङ गर्न आँटेको, किनकि फिक्स छैन, चेकिङ चाहिँ गरिराख्ने अनि भरे बस्नु पऱ्यो भने फेरि यहीँ बस्ने। ल ओके गाइज, अब चाहिँ हामी चाहिँ जाँदैछौँ, के हुन्छ हेर्दै जाऊँ, किनकि यो उनको डकुमेन्ट छिटै बन्यो भने लगभग म 20 दिनदेखि एक महिनामा फेरि चाइना फर्किहाल्छु कि। सो किनकि मलाई मम्मीलाई त्यसरी त्यो मम्मी हिजो पनि कस्तो स्याड हुनुहुँदै थियो, अनि मलाई त्यसरी स्याड धेरै राख्नु मन थिएन। सो त्यही भएर। सो गाइज, अहिले चाहिँ हामी डकुमेन्टहरू सबै बनाए, त्यो प्रोसेस गऱ्यौँ, किनकि म भिडियो बनाउँथेँ कि हस्पिटलमा चाहिँ केही डकुमेन्टहरू बनाउनु गयो भने मलाई त्यसकै मात्र टेन्सन हुन्छ के बन्छ बन्दैन भनेर। अनि त्यही भएर चाहिँ मैले केही पनि भिडियोहरू चाहिँ केही पनि बनाउन पाएन। अनि अहिले चाहिँ अब हामी चाहिँ फोन पो आउँदो रहेछ, बाबाले गर्नु भएको रहेछ हल्लो। हेलो, म एकछिनमा फोन गर्छु ल।
हामी ज्याठा कहाँनिर यता जाने कता कहाँनिर छ
अनि कताबाट
हामीले तपाईँ कहाँनिर भने
ठमेल ठ्याक्कै महाजा होटलमा, त्यो लोकेसन हेर्नु न, ठ्याक्कै त्यहीँनिर छ।
कहाँनिर लोकेसन त यताबाट जा भन्छ,
जतिबाट लाँदा नि हुन्छ, म चाहिँ ठ्याक्कै लोकेसनमा पुऱ्याइदिनु। योमा चाहिँ यो काठमाडौँको ठाउँहरू चाहिँ म त्यत्तिकै पनि जान चाहिँ म त्यही ठाउँ हजारचोटि पुगेँ नि, बाटो चाहिँ याद गरेर हुँदैन है।
यताबाट जा भन्छ।
अनि सो अब चाहिँ हामी आज चाहिँ अङ्कलहरू हुनुहुन्छ उहाँहरूकोमा बस्छौँ, होटेलमै बस्थ्यौँ। अनि हिजो फेरि हजुरआमाले बसेको भए हुन्थ्यो गर्नुहुँदै त, अनि फेरि होटेलमा बोर भइराखिन्छ नि त, अनि त्यही भएर चाहिँ मैले होस् उहाँ चाहिँ अङ्कलहरू एकदम धेरै मिल्ने हुनुहुन्छ कि अब सानैदेखि चिनिरहनु भएको, अब चिनिरहेको भनौँ न आफ्नै। अनि अङ्कलहरूकोमा जान्छौँ। अहिले चाहिँ काठमाडौँको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो छ। सो मेबी अब म चाहिँ चाइना एकदमै छिटै फर्किने छु जस्तो लाग्दैछ, किनकि अब लगभग 5-6 दिनमा डकुमेन्ट सबै बन्यो भने चाहिँ हो, सबै छिटै होस्, अनि म नि छिटै फर्किन्छु होला। अब हेरौँ के हुन्छ, अब मम्मीले के भन्नुहुन्छ, कतिको छिटो आऊ भन्नुहुन्छ। अनि यताको मम्मी चाहिँ उताको मम्मीलाई त बरु नजाऊ भन्न पनि सक्नुहुन्छ के, पर्मिसन छ नि त, उहाँ अब राइट छ नजाऊ भन्ने। तर अब यताको मम्मीलाई त नजा भन्नु पनि अब ठिकै छ, आइज भन्दा चाहिँ बरु के भन्छ आइज अलिकति छिटै आइज हो त्यस्तो भन्न चाहिँ अलाउ छ भने त यताको मम्मीलाई चाहिँ नजा बस भन्नु चाहिँ म हुँदैन क्या, हदै पनि भयो एक दुई दिन बस भन्ने राइट्स छ। अब उता त भनेको त जतिखेर आऊ भन्दा आउने, जाऊ भन्दा जाने। हुन त उताको मम्मी पनि त्यस्तो हुन्न, सोधिराख्नुपर्छ या के भन्छ नआऊ भन्ने त्यस्तो हुनुहुन्न। यहाँ चाहिँ जाम लाइट लागिरहेछ।
यो कताले कहाँ ल्याएर भने
अनि त्यही हो गाइजहरू, यस्तै छ। अब नेपालमा हुँदा चाहिँ खासै इन्ट्रेस्टिङ भिडियो आउँछ जस्तो लाग्दैन, किनकि अब हजुरहरूलाई त उता चाइना हेर्न मन लाग्छ नि त धेरै त। अनि सो उहाँ गएपछि पनि भ्लग त कन्टिन्यू हो। सो गाइज, हामी चाहिँ लगेजहरू हाल्दैछौँ, लगेज ठुलो भएर नअटेर
आउँदैन होला है।
सामान धेर भएर।
गाडी चाहिँ ठुलो, डिकी चाहिँ कति सानो रहेछ, पछाडिको नअट्ने भयो। जुत्ता हालिसक्नु भयो। अब हामी चाहिँ छिर्यौँ गाडीभित्र। मम्मी चाहिँ उहाँ कुनामा पर्नुभयो। मम्मी जेब्रा झोला खोइ।
ठुलो रहेछ तपाईँको, अर्को गाह्रो रहेछ।
लगेज ठुल्ठुलो छ नि।
कि नभए नानी त्यो उयोहरू भएदेखि फेरि भोलि तँलाई तङ गरेर नानीले लिएर जाँदाखेरि।
अब बस्ने नि चुपचाप लागेर ल्याङल्याङ नगर्नु, कस्तो अघि पनि भनेको राम्रो। अब यहीँ बस्नु, भोलि जानु भनेर भनिरहेको छु त। भयो भने एकैचोटि तिनैजना जानुपर्छ सँगै। हेरौँ अब।
तपाईँको यहाँ 360 भएको छ है।
ए हुन्छ।
यसलाई बन्द गरिदिउँ होइन, यसले अहिले
अब चाहिँ हामी जानै पऱ्यौँ। तर गाइज आज म भिडियो मस्त एडिट गर्छु मैले, किनकि एडिटै गर्नु पाएको छैन भिडियो, तपाईँलाई पनि थाहा छ। त्यसै हिजो त लास्ट गरेको थिएँ। अनि अब चाहिँ हामी जाँदैछौँ ठमेलदेखि बाहिर। तर मलाई चाइना हुँदाखेरि नेपाल आएर के के खाउँ जस्तो हुन्थ्यो कि, तर खोइ यहाँ आएर मलाई केही खानै मनै लागेको छैन। तर मलाई यहाँको स्विट्सहरू चाहिँ खानु मन लागेको छ। यति धेरै गुलियो यस्तै यस्तै खुवायो भने त गाइस म 70-80 केजीको भएर फर्किन्छु होला। तर मैले त्यस्तो हिजो चाहिँ चटपटेहरू खाएँ, अनि आज पनि केही खाइनँ। गलियो गलियो साथीहरू यार। म चाहिँ मेन मलाई डकुमेन्टको टेन्सन छ क्या, त्यो भइसकेपछि त अनि मतलबै भएन अरू त। आज म मम्मीसँग नि बोलेकै छुइनँ, बोल्नुपर्ने चाइनामा फोनै गरेको छुइनँ। सो गाइस यो चाहिँ मिलन चोक, हजुर यता माथि राख्नु।
यहाँबाट यतै यतै होइन त, वडा नीलकण्ठ वडा नम्बर 10
यो चाहिँ म पहिले बसेको ठाउँ हो कि, पहिले चाहिँ म यहीँ बसेको हो, तर अहिले चाहिँ होइन, उतै पार्लर हो यो। यो घर चाहिँ थिएन पहिले, यो वाला पार्लर के।
यो
अँ यो अँ अनि यो ठाउँ चाहिँ पहिले म यहाँ बसेको अनि पछि म पछि चाहिँ यहाँ खोइ के भएर त्यस्तो के भएर भन्दाखेरि यहाँ चाहिँ ठमेल जान टाढा भयो नि, हामी चाहिँ ठमेल कुदेको कुदेको गर्ने भएर चाहिँ अनि टाढा भएर चाहिँ उयो गरे हो कि।
कुन यो
एकछिन एकछिन एकछिनमा फ्रेस होस्, अझै माथि नै। अनि चाहिँ निस्किया हो कि।
यो मन्दिर भनेर होइन,
शिव मन्दिर यही हो, यहाँ के फ्रेस हाउस भन्नुहुन्छ,
यो मास्टर हो कि यही बाटोमै हो।
अलिक भित्र पर्छ कि, अनि लगेज छ त्यो ब्याग गरेर सार्नु भनेर भन्नु। सो गाइज हामी चाहिँ अब अङ्कलकोमा आइपुग्यौँ। यहाँ अङ्कल हुनुहुन्छ, हाम्रो अङ्कल चाहिँ ह्यान्डसम नै हो क्या। अहिले अलिकति अङ्कलको स्वास्थ्यमा के भन्छ, स्वास्थ्य
बिमार
समस्या आइरहेछ।
समस्या भएर चाहिँ यस्तो छ, किनकि हिजो अस्ति के भन्छ घुँडाको अपरेसन गरेर चाहिँ बिमारी हुनुहुन्छ।
टोपी सोपी कालो न कालो भएर चाहिँ टोपी सोपी यता
अनि मैले आएर पास्ता बनाएर खुवाएको हो नि। नहाँस्नु न, फेरि थाहा पाउँछन् कि मैले बनाएको होइन भनेर। पाठक जोक। यहाँ चाहिँ हाम्रो हजुरआमा हुनुहुन्छ, अर्को सानो अङ्कल चाहिँ काम गर्न जानुभएको छ, अनि मम्मी चाहिँ त्यहाँ बसिराख्नु भएको छ। केही पनि हुँदैन हो। अनि यहाँ चाहिँ रुम फेरि अनि प्रायःले त भन्नु न, तर कहिले कसले भनिहाल्ने यस्तोमा भन्नु होला। तर अङ्कलहरू चाहिँ बिमारी भएर मात्र यहाँ चाहिँ बाध्यताले बस्नु पर्यो हो, नत्र होइन अङ्कलहरूको चाहिँ घरमा ए के भन्छ पथरीमा आफ्नै घर छ। सो अलिक महिनापछि चाहिँ सबैजना फेरि उतै नै जानुहुन्छ होइन अङ्कल? अलिक महिनापछि उतै नै जानुहुन्छ। अनि यो चाहिँ कस्तो नै बाध्यताले गर्दाखेरि अब होटेलमा त बस्ने कुरो आएन 6-7 महिनासम्म।
त्यही भएर चाहिँ हो गाइज। अनि मम्मी चाहिँ त
एक वर्षै भइसक्यो अनि बिमारी हुनुभएको होटलमा त कहाँ बस्नु?
सुरुमा हजुरआमा बिमारी हुनुभएको थियो नि, हजुरआमालाई भनेर 6 महिना राखेको, फेरि अङ्कल बिमारी हुनुभयो, अङ्कलको खुट्टाको अपरेसन गर्नु पऱ्यो, अब फेरि 6 महिना। तपाईँले खानु भन्दाखेरि राख्नुभयो, खाने यहाँ छ नानी खाँदैन हौ, मन पराउँदैन।
छैन राख, भयो भयो।
छोड्दैन त उनीहरू।
जो जो चाइनिजको बुढीहरूले हेर्नु हुँदैछ होइन, यो दुध त प्रायः कसैलाई नमन पर्ने त कुरै हुँदैन, यो त वाउ हो कि ठुलोदेखि सानोसम्म।
खुटी यस्तै हुँदो रहेछ।
तर मेरो छोराले चाहिँ धेरै खाएर अहिले मन पराउन छोडो। अनि
भोक हेर न भोक।
बिहानबाट खायो हो सर जस्तै अनि दुधको न्यास्रो हुन्छ नि त।
सुतिरहेको छ,
हिजो भात खाएर जानु न।
हुँदैन है फेरि त्यत्रो उसलाई मन पराउँदैन। अङ्कलले चियाइ चियाइ हेर्नु हुँदैछ, अगाडिबाटै देखिन्छ हो साँच्ची भनेको होइन त, यो अगाडिबाट तपाईँलाई देखि त रहेको छ यसरी हो कि। किनकि म मोबाइल के गर्थेँ भने नि, अब पछाडिको देखाएँ नि एकछिन है गाइज भनेर अगाडि फ्लिप गरेर यो भए चाहिँ यस्तो यता उयो गरेर नि फेरि ब्याक यसरी देखाउनु मिल्यो नि त, सजिलो भयो नि त यो त।
ए
अनि त्यही हो साथीहरू, अब आज चाहिँ खोइ म यहाँ नेपाल आएर के भ्लग बनाउनु बनाउनु भइसक्यो जस्तो पनि देखाइदिइहाल्छ नि होइन।
गाह्रो छ हौ भ्लगरहरूसँग बोल्नु गाह्रो हो भन्दा त्यसो त।
हुन्छ
सो गाइज अब चाहिँ म निस्किनु लागेको अङ्कलसँग, उहाँसँग होइन। ल के भन्छ, सुन भन्दा कम छैन, हराउनेमा डर छैन त होइन,
मेरो ब्यागले त
ल ओरिजिनल हो।
होइन ओरिजिनल है गाइजहरू। अब चाहिँ म निस्किनु लागेको,
ल मलाई चाहिँ नदेखा है, अनुहार तर्साउने
अङ्कललाई चाहिँ हिँड्नु त यस्तो
मलाई चाहिँ नदेखा।
देखिरहेको,
भनेको क्या, अङ्कललाई चाहिँ केही छैन। अब अङ्कलको यहाँ अहिले देखाउँदिनँ, भोलि देखाउँछु। अनि यस्तो त कादामा हाल्ने के हुन्छ,
तर्साउने देखिरहेको
ऊ यहाँ छ बैशाखी।
योवाला छ एकछिन, योवाला छ। अनि त्यही टेक्दै टेक्दै भयो भने हामी हेल्प गर्छौँ भनेको।
आमाले देखाइदिनु भयो
रेडी भाइ, जाडो भयो भने मेरो ज्याकेट माग्नु त पाउनुहुन्न नि,
नभन्दै।
यही त हो।
ल भइसक्यो।
हुन्छ कोसेली त होइन,
म मरेर बस्ने होइन, म त ल्याइदिएको ल्याइदिएँ।
म ल्याइदिन्छु। साँच्ची मोमो खानुहुन्छ हो? थोरै देखाइदिनु त। मोमो खानुहुन्छ हो अङ्कल?
ए छोड्दैन यिनीहरू त यस्तै हो।
त्यसो नभन्नु न, म ल्याइदिन्छु मोमो सबलाई। यहाँ चाहिँ छ हाम्रो बाइक, अङ्कलहरू चाहिँ यहाँ बस्नुहुन्छ। सो गाइस त्यस्तो केही अलिक हजुरहरूलाई नमन पऱ्यो भिडियोमा केही आयो भने पनि सरी है, नेपालमा यस्तै हो किनकि। अनि मलाई चाहिँ ज्याङले के भनिसक्नु भएको छ भने म 1.5 महिना बस्छु भनेको त्यता धेरै बस्ने भन्नुहुँदै थियो कि। अनि सो मेबी छिटो फर्किन्छ होला। ओ कुकुरले त मास्क पो लगाएर आयो। अङ्कल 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 कुकुर आयो, ए गयो गयो।
के अरे
ल तेरोमा त के भ्लग बनाउनु, अब हामी हाम्रो लोकेसनमा पुगेर चाहिँ भिडियो बनाउँछु। ल गाइजहरू। सो गाइज अब चाहिँ हामी निस्केको। अब मेरो ज्याकेट त झनै बिर्सेको, अङ्कल पकडिदिनु त।
लाउ ज्याकेट लाउने कि
चिसो हुन्छ नि त बाहिर।
यता पनि देखाइदिन्छु फ्रीमा, बोनस पाउनु भयो तपाईँहरूले होइन। ल मान्छे एक्साइटेड भएर
सो अब चाहिँ हामी निस्क्यौँ साथीहरू। हस्, अनि अब चाहिँ घरमा गएर हजुरआमाहरूसँग बसेर गफ हान्ने हो होइन अङ्कल?
हो त।
अनि अङ्कल चाहिँ कता जानुभयो
फोटो खिच्छु एउटा।
नखिच्ने।
ल
यहाँ त मैले चाहिँ हिजो त एयरपोर्टमा है 2 दिन लगाएर आएको ट्र्याक नै लगाइरहेको छु कि, यस्तो फोहोर थियो तर राति नै फोहोर देखिँदैन होला। चल्दिउँ। ब्याग निकालेको कस्तो अप्ठ्यारो भयो त्यतातिर। अनि होटेलको चाहिँ हे जाम है के फोटो खिच्नु।
म जाउँ चिन्ता त्रिसला आयो दरमार्कको भन न हल्का प्लाजा।
ए लु होइन है लाजिन पार्कको
ए ल
दरबार त नभनौँ मलाई होइन त साथीहरू, किन झुट बोल्नु मेरो साथीहरूसँग।
बस्दै गर।
ल म यहाँ अगाडि हिँड्छु। अनि काठमाडौँको रातिको भ्यू छुट्टै हुन्छ कि। है मैले चाइना गएपछि यही चिजहरू त मिस गर्ने हो नि, यता हिँड्यो उता हिँड्यो, अझै त्यस्तो केही स्पेसल छ र। अनि खाना हो कि मेन भनेको मैले नेपालको मिस गर्ने भनेको खाना हो, अरू भनेको त अब यस्तै उस्तै हो। त्यो आफन्त मम्मीहरू भनेको त यत्तिकै भेटघाट भइ नै हाल्छ, भेटघाट भन्दा पनि फोन गरि नै हालिन्छ। मेन भनेको मोबाइल हेरेको के, मलाई चाहिँ मोबाइल कहाँ राखेको हुन्छ थाहा नै हुँदैन के। सो त्यही भएर मैले चाहिँ मोबाइल हेरेको। Okay guys,